मात्रै दमकल आइपुगेर दमकलले चाहिँ पानी निभाउने काम गरिरहेको छ। र हिजो पनि रातैभर 11 बजे 12 बजीसम्म चाहिँ दमकलले अलिकति पानीलाई चाहिँ नि कम बनाएर पानीले चाहिँ आगो निभेको जस्तो भएर चाहिँ दमकल हिँडिरहेको थियो। र अहिले पनि दमकल आएर चाहिँ पानी निभाउने काम भइरहेको छ। र यहाँनिर सिटी पुलिस सिटी पुलिसहरू पनि हिँडिराख्नु भएको छ। यसरी जलिरहेको छ है भाटभटेनी, अझै पनि निभ्न सकिरहेको छैन। र यहाँभित्र रहेका अझै पनि 5जना मान्छेहरू भित्र छन् भन्ने खालको कुरो छ। र यसो कतिको सत्य र भित्र रहेका मान्छेहरू कस्ता मान्छेहरू हुन् भन्ने आशंका छ। र यहाँनिर धरान उपमहानगरपालिकाले आफ्नो दमकल ल्याएर चाहिँ आगो निभाउने प्रयास गरिरहेको छ। धरान पुतलीलाइनमा रहेको यो भाटभटेनी लगभग 12 घन्टाभन्दा धेरै, 12 घन्टा धेर भइसकेको छ जलिरहेको र 12 घन्टा बित्दै गर्दा पनि निरन्तर रूपमा चलिरहेको अवस्था छ। अहिले भर्खरैसम्म पनि धरान भाटभटेनी जलिरहेको अवस्था छ। र अहिले यहाँनिर थुप्रैजना यहाँका स्थानीय मिडियाका साथीहरू मेला भइसक्नु भएको छ। र अहिले निभ्नै नसकिरहेको अवस्था छ। धरान भाटभटेनी निभ्नै सकिरहेको अवस्था छैन। र यहाँनिर जनसमुदायहरू यसरी मेला यसरी जलिरहेको छ। र यो यसरी कुनै पनि व्यक्तिको अथवा निजी तथा सरकारी सम्पत्तिहरू जलाउनु चाहिँ एक खालको अराजकता नै हो भन्न सकिन्छ। जेनजीको नाममा जुन हिजो निरन्तर 2 दिन जुन आन्दोलन चढ्यो र त्यो आन्दोलनले चाहिँ नि देशले ठुलो क्षति ल्याउनु पर्यो, बेहोर्नु पर्यो। र अहिले जुन त्यो आन्दोलन एउटा सानो सामाजिक सञ्जालको झिल्कोबाट सुरु भएर यसरी दनदनी बलिरहेको छ अझै पनि। र अहिले देशको अवस्था विभिन्न किसिमले मूल्याङ्कन गर्दाखेरि र हेर्दाखेरि सोचेभन्दा फरक ढङ्गले अगाडि बढिसकेको छ। र अहिले देशले कस्तो खालको रूप लिन्छ भन्ने कुरो र अहिले हिजो मात्रै र अस्ति मात्रै जेनजी समूहले गरेको जुन प्रोटेस्ट थियो, त्यो प्रोटेस्टले विभिन्न देशमा रहेको सरकारी तथा निजी घरहरू जलेर ध्वस्त भइसकेका छन्। यो धरानको पुतलीलाइनमा अवस्थित भाटभटेनी र यसमा हिजो 9 बजी, करिबन 9 बजीतिर आगो लागेको थियो र जुन लागेको आगो अहिलेसम्म निभ्न सकेको छैन। जुन अहिले आगो निभाउनको लागि हिजो दमकलहरू पनि रातिसम्म भइसकेको थियो र भित्र अझै पनि यसरी आगो दल्किरहेको छ, अझै पनि यसरी आगो दल्किरहेको छ।